Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको integration and definite integral topic पढ्नेछौँ। सो यो टपिकबाट नर्मल्ली चाहिँ 7 मार्क्स क्वेसन सोधिरहेको हुन्छ। सो हामी इन्टिग्रेसन भनेको के हो र डिफाइनाइट इन्टिग्रल भनेको के हो बुझ्नेछौँ सुरुमा। सो इन्टिग्रेसनको मिनिङ हुन्छ uniting or bringing. So bringing smaller different parts of curves to find the total area enclosed by curves. So हाम्रो इन्टिग्रेसन भनेको नर्मल्ली चाहिँ bringing smaller component into a single system हुन्छ। सो एड गर्नुहुन्छ। सो यसको टाइपहरू छ डिफाइनाइट इन्टिग्रल र indefinite integral. So definite integral डेफिनेसनहरू पनि 1 मार्क्समा सोधिराखेको हुन्छ। सो फङ्सनमा लिमिट हुन्छ भने डिफाइनाइट इन्टिग्रल, फङ्सन हुँदैन भने इन्डिफाइनाइट इन्टिग्रल हो normally. So the integral integration a देखि b fx dx is said to be definite integrals if, so फर्स्टमा हाम्रो के हुनुपर्छ, the lower limit a and upper limit b both are finite. So finite हुनुपर्छ and second condition हुन्छ हाम्रो फंक्सन आफै fx is continuous on a comma b. So a comma b को क्लोज्ड इन्टरभलमा कन्टिन्युअस हुनुपर्छ। सो सिमिलरली हाम्रो इनडिफाइनाइट इन्टिग्रल भनेको, so indefinite or improper integral, so an indefinite integral is integral with either both limits infinite or integral has infinite discontinuity in the range. So range मा continuous नभए पनि हाम्रो डिफाइनाइट इन्टिग्रल भन्छ। बट आजको भिडियोमा चाहिँ हामी डिफाइनाइट इन्टिग्रल र यसको प्रोपर्टीहरू पढ्नेछौँ।
So properties of definite integral. So हामीलाई एक्जाममा चाहिँ प्रोपर्टीहरू प्रुफ गर्न सोधिरहेको हुन्छ, तीनवटा प्रोपर्टी मेनली। सो हाम्रो फर्स्ट प्रोपर्टी छ ए देखि b fx dx is equal to a देखि b। So limit change नगरेर हामी भेरिएबलहरू चेन्ज गर्दा केही पनि फरक हुँदैन। सो एफटी डिटीसँग हामी यसरी चेन्ज गर्न सक्छौँ। सो लिमिट सेम हुनुपर्छ। सो सेकेन्ड प्रोपर्टी छ लिमिट ए देखि b fx dx is equal to, so limit minus हामी एड गरेर लिमिट चेन्ज गर्न सक्छौँ। सो माइनस, सो ए देखि बी थियो भने बी देखि a fx dx। So third property छ limit integration ab fx dx is equal to integration lower limit चाहिँ a नै हुन्छ, सो अप्पर लिमिट चाहिँ हामी c मान्न सक्छौँ, fx dx plus integration so c देखि b fx dx, but यसमा चाहिँ c where a भनेको चाहिँ लोवर लिमिट सानो हुनु पर्यो, तर c भनेको चाहिँ यसको बिचमा हुन सक्छ। अप्पर लिमिट र लोवर लिमिटको बिचमा c छ भने हामी यसरी लेख्न सक्छौँ। सो नेक्स्ट प्रोपर्टी छ हाम्रो 0 देखि a fx dx is equal to, so 0 देखि a f a minus x dx लेख्न सक्छौँ। सो अहिले यहाँ a छ भने a minus x, so जे हुन सक्छ हामी त्यही लेख्न सक्छौँ। सो नेक्स्ट प्रोपर्टी छ इन्टिग्रेसन माइनस ए देखि a हुन्छ भने सो माइनस ए देखि a हुनु पर्यो, माइनस b देखि b हुनु पर्यो। Fx dx छ भने हामी लेख्न सक्छौँ 0 if fx is odd, but 2 times हुन्छ if fx is even. So now अब हामी प्रोपर्टीहरू चाहिँ प्रुफ गर्छौँ। सो हाम्रो सिक्स्थ प्रोपर्टी छ इन्टिग्रेसन माइनस ए देखि a fx dx is equal to 2 times integration 0 देखि a fx dx हुन्छ if fx is even function. So even function हो भने 2 टाइम्स हुन्छ र अड फङ्सन हो भने 0 हुन्छ। सो हाम्रो प्रोपर्टीबाट सोध्ने क्वेसन यस्तै नै हुन्छ, दुई तीनचोटि सेम क्वेसन सोधिसकेको छ। सो that integration 0 देखि a fx dfx dx बराबर 0 देखि a f a minus x dx. So now अब हामी प्रुफ गर्नेछौँ। प्रुफ अफ फर्स्ट 0 देखि a fx dx is equal to 0 देखि a f a minus x dx. So now to show this, let a minus x बराबर t, then so यसको लागि चाहिँ हामी राइट ह्यान्ड साइडबाट जान्छौँ। A minus x बराबर t मान्यौँ भने सो यसको इन्टिग्रेसन के हुन्छ, माइनस dx, a को 0 हुन्छ अनि x को डेरिभेटिभ माइनस dx हुन्छ, is equal to dt हुन्छ। सो अब हामी भेरिएबल लेट गर्छौँ भने लिमिटहरू पनि चेन्ज गर्नुपर्छ। When x equal to 0, so यो भ्याल्युमा x 0 राख्ने हो भने a बराबर t हुन्छ। So t is equal to a, and when x को ठाउँमा फर्स्टमा 0 राख्यौँ, अब x को ठाउँमा a राख्ने हो भने, x को ठाउँमा a राख्ने हो भने a minus a भनेको 0 हुन्छ, t बराबर 0 हुन्छ। सो 0 राख्दाखेरि a हुन्छ, a राख्दाखेरि 0 हुन्छ। सो अब हामी देयरफोर इन्टिग्रेसन 0 देखि a f right hand साइडबाट सल्भ गर्दैछौँ, a minus x dx is equal to के हुन्छ? सो 0 राख्दाखेरि a हुन्छ, a राख्दाखेरि 0 हुन्छ, लिमिट चेन्ज हुन्छ। सो ft हुन्छ अनि dt dx भनेको माइनस dt छ, सरी माइनस dt हुन्छ। Now so minus अगाडि लेख्ने 0 a देखि 0 ft dt हुन्छ। सो हामीले फर्स्ट प्रोपर्टी पढेका थियौँ, लिमिट चेन्ज गर्ने हो भने, नेगेटिभ साइन आउँछ। सो नेगेटिभ नेगेटिभ पोजिटिभ हुन्छ। सो a देखि 0 छ भने 0 देखि a ft dt हुन्छ। सो देयरफोर 0 देखि a f a minus x भनेको यो हुन्छ। देयरफोर 0 देखि a f a minus x is equal to हामीले फर्स्ट प्रोपर्टी लेखेका थियौँ, 0 देखि a भेरिएबलहरू चेन्ज गर्न पाइन्छ तर लिमिट चाहिँ सेम राख्ने हो भने भेरिएबल चेन्ज गर्न पाइन्छ। सो 0 देखि a f x dx। So हामीले फर्स्ट प्रोपर्टी लेखेका थियौँ, integration ab fx dx is equal to integration a देखि b limit same छ भने ft dt गर्न पाइन्छ भनेका थियौँ। सो यसरी चाहिँ हामी फर्स्ट प्रोपर्टी प्रुफ गर्न सक्छौँ। सो हाम्रो सेकेन्ड प्रोपर्टी छ इन्टिग्रेसन माइनस ए देखि a fx dx बराबर 0 हुन्छ if fx is odd function हो भने। So for this from LHS left hand साइडबाट हामी सल्भ गर्ने हो भने इन्टिग्रेसन माइनस ए देखि a fx dx is equal to integration minus a देखि 0। सो 0 भनेको बिचको टर्म हो भने हामीले c भनेर लेखेका थियौँ, fx dx plus 0 देखि a fx dx गर्न मिल्छ। यो त हाम्रो प्रोपर्टी नै थियो। सो now अब हामी पुट गर्छौँ। Now let us put x बराबर minus t in first integral. हामी फर्स्ट इन्टिग्रलमा मात्रै पुट गर्छौँ। सो फर्स्ट इन्टिग्रल यसमा मात्रै x बराबर माइनस t put गर्ने हो भने सो यसको लागि लिमिटहरू पनि चेन्ज गर्नुपर्छ। When x बराबर minus a, so x is equal to minus a छ भने सो इक्वेसनमा x बराबर माइनस a राख्ने हो भने t भनेको के आउँछ? A। So t is equal to a आउँछ। But when x is equal to 0 राख्ने हो भने, x 0 राख्ने हो भने t पनि 0 हुन्छ, t is equal to 0। So then integration minus a देखि a Fx dx is equal to integration, so हामी माइनस ए को ठाउँमा ए राख्ने, a 0 f minus t, x को ठाउँमा माइनस टी, dt को ठाउँमा, सो यसको डेरिभेटिभ गर्ने हो भने dx को ठाउँमा माइनस dt हुन्छ, minus dt plus second integral चाहिँ सेम नै छ, 0 देखि a fx dx। So now so यो माइनस चाहिँ अगाडि आउँछ, माइनस ए देखि 0 f minus t dt plus 0 देखि a fx dx, अरू सेम नै छ। सो लिमिट चेन्ज गर्ने हो भने हामी लिमिट चेन्ज गर्ने हो भने अझ नेगेटिभ साइन आउँछ, सो नेगेटिभ नेगेटिभ पोजिटिभ हुन्छ। सो 0 लिमिट चेन्ज गर्ने हो भने 0 देखि a fx f minus t dt plus integration 0 देखि a fx dx हुन्छ। सो now हाम्रो लेफ्ट ह्यान्ड साइडमा माइनस ए देखि a fx dx छँदैछ। सो is equal to, so हाम्रो एउटा प्रोपर्टी थियो, हामी लिमिट चेन्ज नगर्ने हो भने एफ टी को ठाउँमा एक्स लेख्न सक्छौँ। सो 0 देखि a f minus x dx plus 0 देखि a fx dx। So हामीले कुन प्रोपर्टी युज गऱ्यौँ भन्दाखेरि 0 देखि a fx dx is equal to 0 देखि a ft dt भनेर हामीले फर्स्ट प्रोपर्टी लेखेका थियौँ। सो यसरी हामी लेख्न सक्छौँ। नाउ माथिको इक्वेसन के हुन्छ, इन्टिग्रेसन माइनस ए देखि a fx dx is equal to, so यो माइनस अगाडि आउँछ if fx is odd function, हामी यो प्रोपर्टी चाहिँ अड फङ्सनको लागि गर्दैछौँ। सो माइनस 0 देखि a fx dx plus 0 देखि a fx dx हुन्छ। सो यसको रिजन के हुन्छ, f is odd function. So f चाहिँ अड फङ्सन हो भनेर मानिरहेछौँ, त्यही भएर अड फङ्सन हो भने माइनस बाहिर आउँछ, इभेन फङ्सन हो भने पोजिटिभ हुन्छ। सो देयरफोर यो माइनस 0 देखि ए एफएक्स डिएक्स प्लस 0 देखि ए एफएक्स डिएक्स छ भने माइनस प्लस क्यान्सल हुन्छ। देयरफोर माइनस ए देखि ए एफएक्स डिएक्स बराबर 0 when f is odd function. So यसरी चाहिँ हामी यो प्रोपर्टी प्रुफ गर्न सक्छौँ। सो यो प्रोपर्टीहरू चाहिँ इम्पोर्टेन्ट छ, हाम्रो एक्जाममा 2-3 चोटि नै सोधिसकेको छ। सो हाम्रो थर्ड प्रोपर्टी छ इन्टिग्रेसन माइनस ए देखि एफएक्स डिएक्स बराबर 2 टाइम्स 0 देखि ए एफएक्स डिएक्स हुन्छ if fx is even function. So यसको लागि पनि हामी फ्रम LHS integration minus ए देखि a fx dx is equal to minus a देखि 0 fx dx plus 0 देखि a fx dx गर्न मिल्छ। सो now अब हामी लेट गर्छौँ, पुट x बराबर minus t in first integral फर्स्ट इन्टिग्रलमा x बराबर माइनस टी पुट गर्ने हो भने, सो when x बराबर माइनस ए पुट गर्ने हो भने t बराबर a हुन्छ। When x बराबर 0 पुट गर्ने हो भने t बराबर पनि 0 हुन्छ। सो इन्टिग्रेसन माइनस a देखि a fx dx is equal to integration minus minus a, so minus हुँदैन, माइनस a राख्दाखेरि a हुन्छ, सरी, सो पोजिटिभ a हुन्छ, a to 0 हुन्छ, f minus t अनि यसको डेरिभेटिभ गर्ने हो भने dx भनेको माइनस dt हुन्छ। सो प्लस इन्टिग्रेसन 0 देखि a fx dx। So यसमा चाहिँ हाम्रो पोजिटिभ नै हुन्छ है, पोजिटिभ नै हुन्छ। नाउ हामी के गर्न सक्छौँ, सो माइनस बाहिर आउँछ अनि लिमिट चेन्ज गर्ने हो भने पोजिटिभ हुन्छ, हामी डाइरेक्ट गर्छौँ। सो 0 देखि a f minus t dt plus 0 देखि a fx dx। So यति बुझिन्छ। सो ft छ भने लिमिट सेम राखेर हामी x t को ठाउँमा x गर्न सक्छौँ। सो हाम्रो प्रोपर्टी थियो। सो 0 देखि a f minus x dx plus integration 0 देखि a fx dx हुन्छ। बट यो चाहिँ हामी fx भनेको इभन फङ्सन हो भनिरहेछौँ भने माइनस बाहिर आउँदाखेरि पोजिटिभ हुन्छ। सो माइनस फङ्सन चाहिँ पोजिटिभ हुन्छ इभन फङ्सनमा। सो 0 देखि a fx dx नै हुन्छ प्लस 0 देखि a fx dx हुन्छ। सो यसको रिजन के हुन्छ, since f is even function, so even function हो भने हाम्रो पोजिटिभ नै आउँछ। सो हामी सानो रफ गर्नेछौँ। इभेन फङ्सन भनेको कस्तो र अड फङ्सन भनेको कस्तो। फर इक्जाम्पल हाम्रो साइन भनेको चाहिँ अड फङ्सन हो, साइन भनेको अड फङ्सन हो, माइनस साइन एक्स यो भनेको त माइनस साइन एक्स हुन्छ, किनकि यो चाहिँ अड फङ्सन हो। सो हाम्रो अड फङ्सनमा हामीले यस्तै नै गरेका थियौँ। सो यहाँबाट बुझ्न सकिन्छ अड फङ्सन भनेको कस्तो र इभन फङ्सन भनेको कस्तो। साइन भनेको अड फङ्सन हो, सो माइनस एक्स राख्ने हो भने माइनस अगाडि आउँछ। सो हाम्रो कस चाहिँ इभेन फङ्सन हो, सो कस माइनस एक्स राख्ने हो भने कस एक्स नै हुन्छ। सो यो चाहिँ हाम्रो इभेन फङ्सन हो, त्यही भएर माइनस एक्स पनि एक्स नै हुन्छ सेम, किनकि हाम्रो कस एक्स भनेको इभेन फङ्सन हो। सो यस्तै हुन्छ यो चाहिँ बुझ्नको लागि। सो देयरफोर 0 देखि ए एफएक्स डिएक्स, 0 देखि ए एफएक्स डिएक्स छ भने हामी एड गर्न सक्छौँ। देयरफोर इन्टिग्रेसन माइनस ए देखि a fx dx is equal to 2 times integration 0 देखि ए एफएक्स डिएक्स लेख्न सक्छौँ। सो यसरी चाहिँ हाम्रो प्रोपर्टीहरू प्रुफ हुन्छ। सो नेक्स्ट भिडियोमा चाहिँ हामी definite integral from definition or sum of लिमिटबाट solve गर्न सिक्नेछौँ। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.